हेलो साथीहरू, नमस्कार। मैले हिजोको भ्लगमा हजुरहरूलाई चाइनामा के कस्तो खानेकुरा मिल्छ र के के पाइन्छ र के कस्तो खाना चाइनाले खान्छन् भन्ने बारेमा जानकारी दिएको थिएँ भने आज मैले हजुरहरूलाई लगाउने सामानहरू के कस्तो पाउँछ र कति कतिमा पाउँछ भन्ने बारेमा तपाईँलाई जानकारी दिँदैछु। भ्लगलाई अन्त्यसम्म हेरिदिनु होला, लाइक, सब्सक्राइब र माया गरिदिनु होला। यो चाहिँ मोजा पसल, यहाँ हरेक मोजाको सेट 10 रुपियाँमा। तपाईँको यो हरेक सामान 10 रुपियाँ। यी चार जोडी 10 रुपियाँ। यी टोपी, बच्चाका पन्जाहरू पनि छन्, सबै चिजहरू छन् 10 रुपियाँमा। हरेक माल 10 रुपियाँ।
पैसा, पैसा, पैसा।
पैसा, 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 मनी, मनी। कति गोरा दाईहरू आए।
आज पनि पैसा, भोलि पनि पैसा।
यो टपहरू, लिपस्टिकहरू, यहाँ घडीहरू छन्, वाचहरू, यहाँ ज्याकेटहरू छन्। आहा, लाउन मात्र त यहाँ चाहिँ हो क्या, लाउनमा खानामा चाहिँ। आहा, हेर है कति राम्रा हुन्। गर्लफ्रेन्ड लए, गर्लफ्रेन्ड खुसी। दिदीहरू आए माथिबाट, अनि त्यसपछि यता छन् सबै सपिङ गर्दैछन्। बच्चाका कपडाहरू छन् यहाँ सबै। दिदी कति राम्री हुन् कि, के गर्ने, राम्री भयो सम्झिने पानी सम्झिने। ती दिदी कति राम्री छन्। सिटरहरू हेरिरहेछन्। यो नाइट मार्केट भनेको यहाँ सस्तो पनि हो, भरपर्दो पनि हो, विश्वासिलो पनि हो। सामान चाहिँ चाइनामा ओरिजिनलै पाउँछ होला। मान्छे भन्छन् चाइनाको सामान डुप्लिकेट भन्छन्, तर यहाँको सामान ठिकै हुन्छ। यति ओरिजिनल हुन्न। 6-7 महिना। कति राम्रो कुकुर, सानो कुकुर पालेछन् दिदीले। कुकुरलाई कति राम्रो कपडा लगाइदियो हुन्। ओइ टोक्ला बिरालो। दिदी कति राम्रो मेकअप गरेर बसिरहेको ठैन। यो साइडमा है, म पल्लो साइडमा जान्छु। सबैको चार पिस कपडाहरू छन् नि, मतलब सस्तो पनि छ, धेरै महँगो पनि छैन, धेरै राम्रो पनि त्यति छैन भन्न सकिन्छ, तर ठिकै छ भनौँ। ठिक ठिकै छ, धेरै कस्टिङ पनि छैन, धेरै लो पनि छैन। यहाँ नम्बरे सुन, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने सुनहरू पनि छन् यहाँ। सुन चाँदीहरू किन्दैछन्। अनि त्यसपछि यो भयो है, अनि यसपछि यहाँ ज्याकेटहरू भयो, यहाँ कपडाहरू भए, सबै चिज छ। यही भइसक्यो। अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। यसै गरी माया र साथ सपोर्ट दिनुहोला भन्दै अहिलेलाई छुट्टिन्छु। टाटा, बाई।